हेलो गाइज, म चाहिँ होइन आज चाहिँ छतमा आएको। धेरै धेरै दिन भन्दा पनि महिना भइसक्यो कि म चाहिँ छतमा नआएको। हाम्रो सिँढी छैन नि त, हाम्रो यो सिँढी चाहिँ यस्तो छ, अहिले म देखाउँछु। सिँढी चाहिँ हेर्नु न, यस्तो यस्तो लगाएर चाहिँ म आज धेरै पछि यो छतमा आएको गाइज होइन। छतमा आएर म चाहिँ दङ्गै छु के, यस्तो फलेको हेर्नु न, यो कुपिन्नो के गाइज। म चाहिँ भजनी नन्दको घरमा जाने भनेर म अब एक दुईवटा टिप्दिउँ भनेर आएको होइन, यस्तो फलेको कि अब के भन्ने। हेर्नु न यो यस्तो, हजुरहरूलाई म ब्याक क्यामेरा गरेर पनि देखाउँछु ल। हेर्नु न यस्तो फलेको यो, म चाहिँ दङ्गै छु क्या। यो कुपिन्नाको सिजन हो नि त अझ हेर्नु न, झाल पनि छैन नि त यहाँ, सुकिहाल्यो। यता यसमा लगाएको, योदेखि यसरी माथि आएर यतातिर के फल्यो होला, त्यस्तो के बोटै थिएन होइन। यता गएर पनि, यताको छतमा गएर पनि फलेको के, चार पाँचवटा उतातिर फलेछ। अनि यतातिर के हेर्नु न गाइज, म त दङ्गै परेछु, यस्तो राम्रो फलेको, कति ठुल्ठुला छन् हेर्नु न, यस्तो ठुल्ठुला फलेको के देख्न सक्नुहुन्छ, यस्तो ठुल्ठुला। हजुरहरूलाई चाहिएमा होइन, मलाई चाहियो भनेर कमेन्ट गर्नु होला। यो सिजन नै के गाइज होइन, यो सिजन नै कुपिन्नाको सिजन हो नि त। आजकल पेठा बनाएर खाने छ। कोही नजिक यतातिर हाम्रो नजिकै हुनुहुन्छ भनेपछि मेरो घरमा भिजिट गर्न सक्नुहुन्छ। यति फलेको के, ओहो दङ्गै परेछु नि त, अब के भन्ने गाइज होइन, यस्तो फलेको। अनि त्यस्तो बाहिरबाट माटो बोकेर के, यतातिर माटो बोकेर, यो भुइँमा चाहिँ मैले माटो बोकेर चाहिँ बनाएको, त्यसमा चाहिँ लगाएको हो गाइज। यस्तो फल्ला, यस्तो फल्ला भनेर होइन सोचेको पनि थिएन, लास्टै फल्यो के। यसरी फल्ला भनेर त मैले सोचेर के होला होइन, के होला, के दुई चारवटा होला भनेर आएको त गाइज, ओ my God, यो छतभरि होइन फलेको यसरी। ओहो, म त दङ्गै छु गाइज। So bye bye.